म विक्रमादि राई 2 तारिकको भाजपाले बोलाएको, भारत सरकारले बोलाएको त्यो गृह राज्य मन्त्रीको तत्त्वधानमा बोलाइएको सभामा नि गोर्खाहरूको हितमा एउटा ठोस निर्णय भयो र त्यो कार्यान्वयन भयो। त्यो निर्णय भने नि म राजनीति छोडिदिन्छु, म गर्दिनँ राजनीति, मेरो राजनीतिक विश्लेषण, मेरो राजनीतिक चिन्तन एकदमै गलत रहेछ, म नजान्ने रहेछु राजनीति भनेर नै म राजनीति छोडिदिन्छु। यत्रो कुरामा भाजपाले हाम्रो लागि के गर्दैन, त्यो भाजपाको पछाडि भाजपाको चाहिँ के सुन्दैछ हामी हिँडिहिँड्नु पछि पछि भन्नुहोस् त। डेलिभर गरेको भए त हामीले पनि विश्वास गर्थ्यौँ नि त। 2009 देखि भोट हाल्ने त हामी भयो नि त। आज आएर अचानक भाजपाको विरोध गरेर नकारात्मक, के को नकारात्मक, कताबाट नकारात्मक हुन्छ? 2021 को चुन लु भन्नुहोस् त, वार्ताको के भयो, के भयो? निष्कर्ष त आएको थियो त, के भयो? रेजोल्युसन कहाँ छ? प्रस्तावना कहाँ छ? के पास गरेर लिएर आयो त्यो जानेहरूले? फुरफुर हुँदै गएको थियो होइन, वार्तामा बोलायो भन्दा सुट बुट लगाएर के ल्यायो? अझै 24मा भोटै माग्छ। ल 24मा पनि भोट हालिदियो, अहिलेसम्म के भयो त? 24मा भोट हाले आपदा घोषणा गर्दा केही मद्दत गर्नु सक्यो त? सक्यो त भन्नुहोस् त। अनि हामी नकारात्मक, भाजपाको षड्यन्त्र उदाङ्गो पार्छु भन्नेहरू नकारात्मक, कसरी नकारात्मक भयो भन्नुहोस् त? म विक्रमादि राई 2 तारिकको भाजपाले बोलाएको, भारत सरकारले बोलाएको त्यो गृह राज्य मन्त्रीको तत्त्वधानमा बोलाइएको सभामा नि गोर्खाहरूको हितमा एउटा ठोस निर्णय भयो र त्यो कार्यान्वयन भयो। त्यो निर्णय भने नि म राजनीति छोडिदिन्छु, म गर्दिनँ राजनीति, मेरो राजनीतिक विश्लेषण, मेरो राजनीतिक चिन्तन एकदमै गलत रहेछ, म नजान्ने रहेछु राजनीति भनेर नै म राजनीति छोडिदिन्छु। अनि म छोडिदिन्छु भनेको चाहिँ पक्का छोडिदिन्छु। त्यो लफङ्गे नेताहरूले घरि यो पो गर्छु घरि त्यो पो गर्छु भनेको चाहिँ होइन, म राजनीति छोडिदिन्छु। लु 2 तारिक चाहिँ एउटा ठोस निर्णय भयो, लिखित रूपमा भयो होइन, अनि त्यो निर्णय चाहिँ कार्यान्वयन भयो भने म राजनीति छोडिदिन्छु हौ, गर्दिनँ राजनीति बरु। ठोस हुनुपर्छ निर्णय चाहिँ। कुन चाहिँ स्तरको निर्णय भनेको मैले थाहा छ? अलग राज्यको, हामी त अलग राज्य भन्छौँ नि त, अलग राज्यको कुरा, हाम्रो स्वायत्तताको कुरा। लो न त लठेप्रो बनाइरहेछ। जीटीए को रिभ्यूको मिटिङलाई फेरि रिभाइभ गरेर त्यही के अरे लेटर नम्बर होइन, त्यही सिरियल नम्बर, त्यही फाइल नम्बरमा लेटर के अरे चिठी आइरहेछ। मतलब त्यो रिभ्यू नै हुन्छ जीटीए को। प्रिभियसली त जीटीए को रिभ्यू थियो, अहिले गोर्खाको मुद्दा बनायो भनेर बनायो, गोर्खाको समस्या भन्यो। गोर्खाको समस्यामा चर्चा गर्नु पर्दैन, समाधानै भनिदिइसकेको छ त हामीले त अन्त होइन र, गोर्खाल्यान्ड भनेर अलग राज्य भनेर। त्यही रिभ्यू मिटिङको के अरे फाइल नम्बर हालेर चिठी आउँछ, त्यही कन्टिन्यू छ अहिलेसम्म 2011 21 कति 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 चलिरहेछ। अनि जीटीए को सम्बन्धमा यो हो भने यो चाहिँ खालि इलेक्टोरल पोलिटिक्सको लागि होइन, यो चाहिँ एडमिनिस्ट्रेटिभ के अरे स्तरबाट, प्रशासनिक स्तरबाट प्रशासनिक समस्याको समाधानको लागि बोलाएको हो भने त अहिले त तपाईँको इलेक्टेड बडी छ नि त्यहाँनिर त, हाम्रो त जीटीए त इलेक्टेड बडी भनेको त भएको प्रमाणले चलाउँछ, कमसेकम जीटीएलाई त बोलाउनु पर्छ नि त। हाम्रो त नो इलेक्टेड बडी छ यहाँनिर, मतलब अब खालि उसको मात्रै मान्छेहरूलाई बोलाउनु भनेको त के हो? लु राजु विष्टलाई बोलायो, इलेक्टेड हो, फाइन, ओके ठिक छ, तर लोकल स्टेक होल्डरहरू त बीजीपीएमलाई पनि बोलाउनु पर्छ नि। बीजीपीएम खत्तम होस्, बीजीपीएम हाम्रो लागि गद्दार होस्, मिर जाफर होस्, जेसुकै होस्, अब यता न उता लटर पटर पारेर सत्तामा त छ। अनि उनीहरू भनेको इलेक्टेड रिप्रेजेन्टेटिभ हो हाम्रो क्षेत्रको, यो जुन चाहिँ अहिलेको स्वायत्त शासन छ त्यसको त उनीहरू इलेक्टेड रिप्रेजेन्टेटिभहरू हो। खै त त्यो जीटीए को प्रतिनिधिहरू? स्थानीय तहबाट बोलाउनु त एमएलए, एमपी र जीटीए को बडीलाई बोलाउनु पर्ने होइन र? किन राजु विष्टलाई मात्रै? अब राजु विष्टले किन खालि उसलाई भोट हाल्ने पार्टीलाई मात्रै लिएर जान्छ? के हो त्यस्तो? एडमिनिस्ट्रेटिभ लेभलबाट त्यसको समाधानको लागि बोलाएको हो भने त जीटीएलाई त इन्भल्भ गराउनु पर्यो नि त, इलेक्टेड बडी छ त्यहाँनिर।
किन भोट हाल्ने पार्टीलाई मात्रै बोलाउँदैछ? भोट हाल्ने पार्टीको त के भ्याल्यु छैन नि त। यहाँ आन्दोलन पनि भएको छ नि, के पनि भएको छ नि, यहाँ त चल्दैछ व्यवस्था, यहाँ त व्यवस्था चल्दैछ। अनि यहाँको एडमिनिस्ट्रेटिभ के अरे प्रशासनिक समस्याहरूलाई लिएर अथवा कुनै पनि राजनीतिक समस्या मागलाई लिएर चर्चा हुन्छ भने त इलेक्टेड बडीलाई पठाउनु त्यो सरकारले त किन उनीहरूलाई भोट हाल्ने मान्छेलाई लिएर जानु खोज्दैछ त? भोट बचाउनु लागि 26मा बुझिन्छ नि। यसरी लठेब्रो बनाउँछ, लाटा बनाउँछ। अनि हामीले यो गलत हो भन्दाखेरि चाहिँ उफ्री उफ्री नकारात्मक नकारात्मक यो भन त्यो भन भन्दैछु त। म त के भन्छ चुनौती दिँदैछु त। 2 तारिकको मिटिङमा नि अप्रेल फुल भएन। हाम्रो समस्याको समाधानको निम्ति, हाम्रो समस्यालाई सम्बोधन गर्नुको निम्ति चर्चा भएर, व्यापक चर्चा भएर होइन, हुन त गृह राज्य मन्त्रीले के गर्थ्यो होला व्यापक चर्चा रहे पनि भनिदिउँ न, भएर चाहिँ एउटा रेजोल्युसन बनिएर चाहिँ पीआईबीमा आयो त्यो कुरो, अलग राज्यको सम्बन्धमा, हाम्रो स्वायत्तताको सम्बन्धमा है, पीआईबीमा आयो त्यो चर्चा भएको कागज बनियो, त्यहाँनिर एउटा रेजोल्युसन बन्यो, मिटिङ मिनट बन्यो। अनि अर्को के अरे मिटिङ बस्ने तय भयो अथवा त्यो जुन चाहिँ सभामा निर्णय हुन्छ त्यो कार्यान्वयन हुने कुरा भयो भने त यस म छोडिदिन्छु राजनीति, म त छोड्दिनँ।